Creation presents.
भोलि 1 बजी। अनि प्रतापको त्यत्रो 22-25 वटा क्यामेराले खिचिरहेको थियो त। हो।
सक्यो तपाईँहरूसँग?
सेयर एकछिन है, उता बस्नु। उहाँले भन्नुभयो ठिक हो कि चार पाँचजना ठिक मिलाएर गरौँ। खिचेको जति चाहिँ पालो दिउँ। सेयर गर्नु क्या सेल्फी अब धेरै भयो।
लो भाइ।
फोटो खिचेको उता जानु त।
अनि ठिक छ, यो तपाईँ यो चार पाँचमा अब निस्किनु।
यहाँ चाहिँ खोइ तपाईँहरू बस्दै बस्दैन नि, बस्नु पर्छ।
त्यो हात कसको फेरि त्यहाँभित्र?
ल आयो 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 आयो, बस्नु।
अरूले खिचिराख्नु दिदीहरूले, चिन्ता नगर्नु नि।
सेल्फी भन्दा पनि
ब्रदर एकैछिन एउटा।
लामो।
के भन्छ अब उहाँलाई
ब्यानर खोइ हाम्रो
एकदमै।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यो अभियानमा जिताउने अभियानमा लाग्नु भएको छ बुद्ध लामालाई, कतिको सफल भयो जस्तो लाग्दैछ?
हजुर, जुन हामीले सुरुमा चाहिँ यो अभियान थाल्यो त्यसको प्रभाव चाहिँ धेरै परेको छ।
हजुर हजुर
सायद त्यसैको प्रभावको कारणले होला चाहिँ बुद्ध लामाको जुन चाहिँ अस्तिको एपिसोडमा चाहिँ जति भोट आउनुपर्ने थियो त्योभन्दा नि उहाँको भोट बढी आएको छ होइन।
हजुर
अझै हामी यो टिमलाई यो हाम्रो चाहिँ भक्तपुर जिताउ अभियान, बुद्ध लामा जिताउ अभियान चाहिँ भक्तपुरको यो टिम छ अहिले, त्यो चाहिँ एकदम सशक्त ढङ्गले अगाडि बढिरहेछ, लागिरहेछ।
हजुर।
हामी जसरी हुन्छ बुद्ध लामालाई नेपालको पहिलो आइडल बनाएरै छाड्छौँ हामी।
त्यो सम्भावना अनि सङ्केत कतिको देख्नु भएको छ बुद्ध लामा नेपाल आइडल बनिने?
यो चाहिँ तपाईँको बुद्ध लामा चाहिँ नेपाल आइडल घोषणा हुन मात्रै बाँकी हो। बुद्ध लामा चाहिँ नेपाल आइडल भइसकेको छ।
हजुर
यो चाहिँ 3 करोड नेपालीको मन मुटुमा बसिसकेको छ।
हजुर हजुर
त्यसैले चाहिँ अब नेपाल आइडल त भइसक्यो, यसलाई चाहिँ अब चाहिँ विधिवत ढङ्गले चाहिँ घोषणा मात्रै गर्न बाँकी हो।
हजुर।
त्यसैले यसमा हामी कुनै पनि नेपालीहरूले ढुक्क साथ बस्नुहोस्, बुद्ध लामा नेपालको पहिलो आइडल भइसकेको छ।
ए, यो अभियानमा हुनुहुन्छ होइन?
हजुर हो।
के छ बुद्ध लामाको प्रशंसकहरूले के भन्छन् त?
होइन, बुद्ध लामा नेपाल आइडल हुन्छ नै, किनभने ऊ एउटा सानो भए पनि जुन कला र उसको जुन सङ्गीतमा चाहिँ सानैदेखि ऊ भिजेको मान्छे हो, त्यो हिसाबले पनि बुद्ध लामा चाहिँ नेपाल आइडल बन्न योग्य र प्रशंसा योग्य अब जो प्रतिस्पर्धी हुनुहुन्छ, त्यो हिसाबले जसरी उसले अहिले पाइरहेको भोटको हिसाब गर्दा पनि ऊ सबैको प्रिय र सबैको मनमुटुमा बसिसकेको एउटा नेपाल आइडल हुन योग्य एउटा कन्डिसन हो। त्यो भएको हुनाले पनि नेपाल आइडल बुद्ध लामा 100% हुन्छ। त्यसको लागि हामी अभियन्ताहरू डटेर लागिरहेको छौँ भन्न चाहन्छौँ।
त धेरै धेरै धन्यवाद।